काठमाडौँ चक्रपथको ल एकदम बिजी अवस्था। यो ठाउँमा तर धुलो उडेर चाहिँ अब के थामिसक्नु नहुँदो रहेछ। एकदम गाडीको चाप नै बढी छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदमै धुलो उडिराखेको देखिन्छ। अब आउने जानेको पनि यहाँ लर्को गाडीहरूको मान्छेको अब थामी नसक्ने घुइँचो छ। ल यहाँ हेर्नु होला, बसहरू अब यहाँ तात तमिलाको तात के यति बाक्लो हुन्छ। अब यिनीहरू ल यहाँ हेर्नुहोस् त कति धेरै आइराखेको छ, आउने जाने क्रम छ, मान्छे ठिकै चढिराखेको छ। ल यहाँ कति धेरै भिड छ यहाँ। ल हेर्दा हेर्दा यहाँ फेरि धुलो के साह्रो उडेको यहाँ। यो काठमाडौँको चक्रपथ है, आउने जाने गाडीको धुलै हुल, को मान्छे कति हिँड्दैछ को जाँदैछ भन्ने अब थाहा नहुने भिड। र साइडतिर मान्छेहरू कति हिँड्दैछन्। ल यहाँ म यता जाँदैछु। यो चक्रपथको चाहिँ अब भाटभाटेनी यहाँ थियो, अब त्यो के कस्तो भएछ हेर्नु पर्यो। त्यो पनि जलायो कि जलाएन। यहाँ बिचमा चाहिँ अब त्यो हेर्न जाँदैछु, अब हेरौँ है कस्तो भयो। यो नदेखेको निकै भयो, अब हेर्नु पर्यो कस्तो छ। जलायो कि अस्ति जेनजीहरूले, नजलाएन। ए ल यस्तो बनाएछ नि त, यहाँ कहाँ खतमै बनाइदिएछ। ल यो उसमा चाहिँ अब हेर्नुहोस् त कति राम्रो थियो यो भाटभाटेनी, डढाएर पुरा अँगारै अँगार बनाएछ। र अहिले यो माथि बनाउँदै रहेछ। ल निर्माण सुरु भइसकेछ। ओहो खतमै बनाएछ नि त। ल पुरा के हो खाल्डोको के जस्तो बनाइदिएछ यो त। ल बिरु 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 बिताएछ। ल ल यहाँ भर्खर अलिक बन्द रहेछ। ल ल हेर्नुहोस् त कस्तो खतरा गरी जलाएछ यो, सत्यनाश बनाएछन् है। ल चक्रपथको भाटभाटेनी। ल हाम्रो मिनबहादुर गुरुङजीको भाटभाटेनी चक्रपथको यो अवस्थामा पुगेछ। कस्तो घुम्न लागेको राम्रो थियो मार्केट, सबै खतम बनाएछ।